सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ। आज हामी कक्षा 10 को गणित विषयको प्रश्न नम्बर 5 मा आउन सक्ने पिरामिडको सम्भावित प्रश्न लिएर आएका छौँ र यो प्रश्नमा हामीलाई वक्र सतहको क्षेत्रफल चाहिँ दिएको हुन्छ भने बाँकी अरू कुरा चाहिँ निकाल्नु पर्ने हुन्छ। यस्तो टाइपको क्वेसनको एन्सर कसरी गर्ने भन्ने कुरा चाहिँ को लागि भाइ बहिनीहरूले यो भिडियो पुरा हेर्नुहोला। जस्तो यो प्रश्नमा हामीलाई भनेको छ, दिएको चित्र वर्गाकार आधार भएको पिरामिड हो जसमा त्रिभुजाकार सतहहरूको क्षेत्रफल 544 वर्ग सेन्टिमिटर र आधारको भुजाको लम्बाइ 16 सेन्टिमिटर भयो भनेर भनेको छ। भनेको त्रिभुजाकार सतहको क्षेत्रफल भनेको सियासी दिएको रहेछ हामीलाई यहाँ वक्र सतहको क्षेत्रफल, अनि आधारको भुजा भनेको ए दिएको छ हैन, जुन चाहिँ 16 सेन्टिमिटर छ। अब यस्तो अवस्थामा हामीले कसरी यहाँनिरको एबिसी यसको क्वेसनको एन्सर गर्ने भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुन्छ। अब यसको उत्तरतिर जाउँ, प्रश्न नम्बर एमा जाउँ है त। हामीलाई नलेज लेभलको प्रश्न यहाँ सोधेको छ, वर्गाकार आधार भएको पिरामिडमा कतिवटा किनाराहरू हुन्छन् भनेर सोधेको छ। अब किनारा भन्ने बित्तिकै हामीलाई थाहा छँदैछ होइन, यो पिरामिडमा हेर्नुहोस् त ल, यो रेखा जुन छ यो किनारा हो होइन त, एउटा दुईटा अनि पल्लो साइडको यो तिनवटा भयो अनि यो लेफ्ट साइडको चारवटा, जम्मा कतिवटा हुन्छ त किनारा? चारवटा हुन्छ है। त्यसो भए हामी यहाँनिर के लेख्छौँ, वर्गाकार आधार भएको पिरामिडमा चारवटा किनाराहरू हुन्छन् भन्ने बित्तिकै हाम्रो एक मार्क्स आइहाल्यो। अब बीमा जाउँ हेरौँ। बीमा चाहिँ अब यो पिरामिडको छड्के उचाइ पत्ता लगाउनुहोस् भनेको छ। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यदि हामीलाई सिएसए, टिएसए, भी मध्ये कुनै एउटा दिएको छ भने जुन जे दिएको छ नि त्यसकै सूत्र प्रयोग गरेपछि हामीले केही न केही मान निकालिहालिन्छ क्या। कुनै न कुनै मान अपुरो हुन्छ, त्यो मान निस्किन्छ सुरुमा, अनि त्यस पछाडि मात्र हामीले क्वेसनको उत्तरतर्फ जानुपर्छ भनेर जहिले पनि विचार गर्नुहोला। अब यहाँ हामीलाई सिएसए दिएको छ नि त, त्यसो भए सिएसएको सूत्र प्रयोग गर्नै पर्छ क्या, त्यसैकै लागि हामीलाई क्वेसनमा दिएको। त्यसो भए हामी सुरु टर्नमा के गर्छौँ, के के दिएको छ त्यो लेख्छौँ अनि यो सिएसएको सूत्र प्रयोग गर्छौँ। त्यसो गरी प्रयोग गर्दा हामीलाई थाहा नदिएको कुनै एउटा मान आइहाल्छ। अब के आउँदो रहेछ हेरौँ है त। ल सिएसए दिएको छ हामीलाई, ए को मान दिएको छ हामीलाई 16 सेन्टिमिटर, सिएसए दिएको छ ए को मान दिएको छ हामीलाई 16 सेन्टिमिटर अनि सिएसए दिएको छ 544 सेन्टिमिटर स्क्वायर। निकाल्नु पर्ने चाहिँ हामीले यसको छड्के उचाइ हो है, भनेको एल निकाल्नु पर्ने हो नि त। तर हामीलाई एच दिएको भए चाहिँ हामी पाइथागोरस साध्य लाउँथ्यौँ, तर हामीलाई एच पनि दिएको छैन, त्यसको मतलब सिएसएको सूत्र प्रयोग गर्नै पर्छ। त्यसो भए सिएसएको सूत्र हुन्छ 2AL हुन्छ। अब सिएसएको ठाउँमा हामीले 544 लेख्छौँ, 2 जस्ताको त्यस्तै, ए को ठाउँमा हामी 16 लेख्छौँ, एल जस्ताको त्यस्तै। अब यो 16 2 चाहिँ कति हुन्छ, 32 हुन्छ। अनि यो एलको मान निकाल्नुको लागि 32 अर्को साइडमा लाँदाखेरि यो 544 को मुनि जान्छ, भाग गर्नु पर्यो, भाग गर्दा कति आयो 17 सेन्टिमिटर। भनेपछि हामीले सिएसएको सूत्र प्रयोग गरेर हाम्रो छड्के उचाइ आयो कि आएन, छड्के उचाइ आयो होइन। यसरी हामी जे वक्र सतह दिएको छ भने वक्र सतहको क्षेत्रफलको सूत्र प्रयोग गर्नै पर्छ। यसरी प्रयोग गरेपछि हामीलाई कुनै न कुनै मान आउँछ। अब यो मान चाहिँ के रहेछ त, एलको मान आयो। सिएसएको सूत्र प्रयोग गर्दा हामीलाई ए र एलको मान आउन सक्छ होइन। आयतनको सूत्र प्रयोग गर्दा हामीलाई ए र एचको मान आउन सक्छ। अब हाम्रो सी नम्बरमा जाउँ। प्रश्न नम्बर सीमा हामीलाई के भनेको छ भन्दाखेरि सो पिरामिडको आयतन पत्ता लगाउनुहोस् भनेको छ नि त। अब आयतन निकाल्नुको लागि यता हामीलाई एच पनि चाहियो, किनभने यसको आयतनको सूत्र त V equal to 1/3 A square H हुन्छ। ए को मान दिएको छ तर एच को मान दिएको छैन, भनेपछि सुरुमा हामी पाइथागोरस साध्य लगाएर एच निकाल्नुपर्छ। एल स्क्वायर सूत्र के हुन्छ त, H square plus A by टूको whole square हुन्छ। अब मान राख्ने, एल को मान हाम्रो 17 आएको, 17 को स्क्वायर भयो, अनि यो ए को मान हाम्रो कति छ भन्दा 16 दिएको छ क्वेसनमा, 16 बाई टूको होल स्क्वायर भयो। अब यो भाग गर्ने, यो चाहिँ स्क्वायर गर्ने, यो स्क्वायर गर्दा 289 भयो, भाग गर्दा यो 8 आउँछ, 8 को स्क्वायर भयो। 8 को स्क्वायर अब कति हुन्छ भन्दाखेरि 64 हुन्छ। 64लाई अगाडि लानुपर्छ, माइनस हुन्छ यसको चिन्ह, अनि यो एच स्क्वायर जस्ताको त्यस्तै। अब यो घटाउनुपर्छ, घटाउँदा 225 भयो, इक्वल टु एच स्क्वायर। अब 225 कतिको स्क्वायर हो भनेर चाल पाउनुपर्छ। यसको लागि तपाईँहरूलाई मैले धेरैचोटि भने, क्यालकुलेटरबाट रुट 225 थिच्नुभयो भने 15 आउँछ, भनेको 15 को स्क्वायर रहेछ नि त यो त होइन। त्यसो भए 15 को स्क्वायर is equal to एचको square. अब स्क्वायर स्क्वायर हामी यसरी क्यान्सल गर्न सक्छौँ। त्यसो भए एचको मान कति आयो, 15 सेन्टिमिटर आयो। अब यो एचको मान आइसकेपछि बल्ल हामी आयतन निकाल्न सक्छौँ। अब यो पिरामिडको आयतन भीको सूत्र हुन्छ 1/3 इन्टु ए स्क्वायर एच। अब हामी मान राखौँ, ए को मान हाम्रो 16 छ, 16 को स्क्वायर, एच हामीलाई यहाँनिर हामीले एच निकालेको छौँ 15, त्यसो भए 15 भयो। अब 16 को स्क्वायर गर्दा 256 भयो। माथि माथिको सबै गुणा गर्ने, 3840 भयो। मुनिको 3 ले अब भाग गर्दाखेरि यसको आयतन कति आउँछ? 1280 आउँछ। अब आयतन जहिले पनि हामी क्युबमा लेख्नुपर्छ, त्यसो भए हामी यसलाई सेन्टिमिटर क्युबमा लेख्छौँ। यसरी हामीलाई वक्र सतह दिएको बेलामा आयतन यसरी हामी निकाल्न सक्छौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।